त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा लाग्दै गर्दा रत्नकुमार बान्तावाहरू जस्ता महान शहीदहरूले शहादत प्राप्त गरेको जिल्ला हो यो। त्यो भएको हुनाले पनि हामी यो जिल्लाको सचेत र कुशल नागरिकहरू फेरि पनि हामी यो व्यवस्थाप्रति धावा बोलिँदै गर्दा हामीले हाम्रो ठाउँबाट, हाम्रो गाउँबाट, हाम्रो तर्फबाट हामीले कुराहरू उठाउनु पर्ने आवश्यक छ। हिजो राजा महेन्द्रले बीपीलाई थुनेर निरङ्कुश पञ्चायती व्यवस्थाहरू सञ्चालन गर्दै गर्दा 240 वर्षसम्म शाहहरूले शासन गर्दै गर्दाखेरि यो देशको परिस्थिति कहाँनिर पुगेको थियो। आज हामी जस्तो युवाहरूलाई गुमराहमा पारेर त्यो तिनकुनेमा जस्तो घटनाहरू घटाउने परिस्थिति बनिरहेको परिस्थिति छ। त्यसमा हामी जस्तो विशेष गरी नयाँ पुस्ता युवाहरू अलि सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। अलिकति प्रौढहरू कपाल फुलेका बाहरूले हिजोको राजाहरू कति जर्जर र निरङ्कुश थिए भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। तर हामी जस्तो भर्खरै आउँदै गरेको युवा पुस्ताहरूलाई यो दलगत प्रवृत्ति र कोही नेतृत्वहरूले, कोही राजनीतिक दलका नेताहरूले गरेका केही नराम्रा कामहरूको कुराले गरेर यो दलगत परिस्थिति र यो दलगत व्यवस्था नै पूर्ण रूपमा बेठीको भन्ने ढङ्गबाट, जुन ढङ्गबाट हामी जस्ता युवाहरूलाई निराशावादी चिन्तन गरेर राजा आऊ देश बचाऊ भन्ने खालका यस्ता गलत भाष्य सिर्जना गर्दै मान्छेहरूलाई भ्रममा पार्दै आन्दोलनमा उतार्ने युवाहरूलाई जुन ढङ्गबाट प्रयास भइरहेको छ, हामी युवाहरू अलि विशेष गरी त्यो विषयमा चनाखो भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। हिजो 2012 सालतिर, 2016 सालतिर जति बेला अमेरिकाले 37औं राष्ट्रपति निर्वाचित गर्दै गरेको परिस्थिति थियो, तर त्यति बेला हाम्रो देशमा यहाँका राजाहरूले यहाँको शासन व्यवस्थालाई आफ्नो पक्षमा पार्नका लागि जनताबाट निर्वाचित भएको सरकारलाई अपदस्थ गर्दै पञ्चायती व्यवस्थाको बीजारोपण गरेर अगाडि बढेको परिस्थिति थियो। आज हामी यो नेपालीहरू आज पनि हामी पढ्दै गर्दा र सुन्दै गर्दा सुन्छौँ, अमेरिका, युरोप भन्दा हाम्रो नेपाल 100 वर्ष पछाडि छ भन्थे। यो आज कसको कारणले हामी 100 वर्ष पछाडि परेका छौँ? 240 वर्षसम्म शासन गरेको यो राजाहरूले समाजको विकासक्रम, विकास निर्माण, वैज्ञानिकहरूले खोज अनुसन्धान गरेर मुलुकलाई हाम्रो देशभन्दा 100 वर्ष अगाडि विकासको गतिमा पुर्याउँदाखेरि पनि उहाँहरू त्यति बेला जति बेला मार्कोनीले रेडियो बनाएको थियो, त्यति बेला यहाँनिरको राजाहरूले भण्डारखाल पर्व र कोत पर्व मचाएर उहाँहरू राज्य कसले राजगाज र सिंहासनमा बस्ने भनेर उहाँहरू भण्डारखाल र कोत पर्व मचाएर बस्नु भएको थियो। जति बेला बल्बको आविष्कार हुँदै थियो त्यति बेला यहाँनिरको राजाहरू, राजा रजौटाहरू आफ्ना सिंहासन बसाउनका लागि को नायबी र को बालक राजाको नाममा उहाँहरू भिडन्तमा हुनुहुन्थ्यो। त्यति बेला राणा प्रधानमन्त्री र कसको के जाति भनेर उहाँहरू आफू जुङ्गा लडाइँमा हुनुहुन्थ्यो। जति बेला यो समाज र विश्व विकासको गतिमा अगाडि बढिरहेको थियो, हिजो बोल्सेविक क्रान्तिमा लेनिनहरूले, भ्लादिमिर लेनिनहरूले रुसको सोभियत सङ्घको क्रान्तिहरू मचाइरहेका थिए। त्यति बेला जम्मा जम्मी यहाँ राजा महेन्द्रले आफ्नो नामबाट दुई चारवटा कलेजहरू खोल्नका लागि लागि परिरहेको थियो। त्यो भएको हुनाले हामी जस्तो युवाहरू सचेत हुनुपर्छ। आज यो व्यवस्था भनेको यति उन्नत व्यवस्था हो कि आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गलत गर्नुभयो भने अबको 5 वर्ष पछाडि उहाँ जनताको अगाडि नमस्कार गरेर आउनुहुन्छ। यदि उहाँले 5 वर्षसम्म निर्वाचित भएर गलत गर्नुभयो भने 5 वर्ष पछाडि नमस्कार गरेर आउँदा उहाँलाई हामीले पनिसमेन्ट, उहाँलाई हामीले खबरदारी, उहाँलाई हामीले कारवाही स्वरूप हामीले निर्वाचन मार्फत हराउन सक्छौँ। तर कोही राजा आयो भने राजाको बच्चा जन्मिएर हस्पिटलमा जन्मिसक्दा जर्नेल र कर्नेलको फुली लाएर राजकुमारको हैसियतमा उसको गाडीको प्लेट फरक, गाडीको नम्बर फरक, उसले कसै मान्छे मारे पनि राजाको छोरो भएर संविधानभन्दा माथि रहेर त्यो व्यवस्था आजको दिनमा 21औं शताब्दीको यो अन्त्यतिर हामीलाई कुनै पनि हालतले मान्य हुँदैन। हामी युवाहरूलाई त्यो मान्य हुँदैन। त्यो भएको हुनाले आज हामी यो उन्नत व्यवस्थामा छौँ। हिजो राजा महेन्द्रलाई विकासवादी नेताको रूपमा हेरिन्छ। राजा महेन्द्र र उनकी कान्छी रानी रत्न राज्य लक्ष्मी सायद उनीहरूको नामबाट जति क्याम्पसहरू खुलेका छन्, जति विद्यालयहरू खुलेका छन्, आफ्नो नामबाट आफ्नो प्रचार गर्नका लागि इलाममा गएर हेऱ्यो भने महेन्द्र रत्न क्याम्पस, महेन्द्र मोरङ क्याम्पस विराटनगरमा, महेन्द्र क्याम्पस धरानमा, कति धेरै महेन्द्र आफ्नो नाम गरेका छन्। तर आज हामी यो उन्नत व्यवस्थामा छौँ कि केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा जो मन्त्री प्रधानमन्त्री बने पनि केपी ओली विश्वविद्यालय खोल्न पाउँदैन। किनभने यो आजको सुन्दर पक्ष हो, गणतन्त्रको सुन्दर पक्ष हो। हिजोको जस्तो गुमराहमा पारेर व्यवस्थामाथि व्यवस्थाको शक्तिलाई चरम दुरुपयोग गरेर आफ्नो प्रमोसनको लागि क्याम्पस र विद्यालयहरूको नाम, अञ्चल र क्षेत्रहरूको नाम राजा र रजौटा आफ्ना आसेपासेहरूका लागि नामाकरण गरिने परिस्थिति थियो। त्यो आज छैन, यो हामीले बुझ्नुपर्छ। आज केपी ओली प्रधानमन्त्री बने होला, हिजो श्री 3 जुद्ध शमशेर प्रधानमन्त्री बने। जुद्ध शमशेरका नाममा कतिवटा क्षेत्रहरू, कतिवटा इन्स्टिच्युटका नामहरू, कतिवटा ठाउँका नामाङ्कनहरू बनेका छन्। हिजो राजा रजौटा बनेका कारणले कतिवटा दरबारहरू चाहिँ आफ्ना भरौटीहरूका लागि, आफ्ना आसेपासे राजाको छोरा, राजाको भतिज, राजाको छोरीको लागि बनेको परिस्थिति छ। तर आज हामी हेर्छौँ कोही प्रधानमन्त्रीले देखि देखि आफ्नो छोरी र छोराको लागि त्यसरी महलहरू खडा गर्न पाउँछ? पाउँदैन। उनीहरू 5 वर्ष पछाडि फेरि जनतामा फर्केर नमस्कार गरेर जानुपर्छ। फेरि जनताको विश्वास जितेपछि मात्रै उनले फेरि प्रधानमन्त्री केही समयसम्म हुने हो। त्यस पछाडि कार्यकाल सके पछाडि फेरि त्यो प्रधानमन्त्री राज्यको माथिल्लो ओहदामा रहेका जो पनि व्यक्ति फेरि पनि जनताको साथमा, जनतासँग, जनताको आँगनमा, जनताको अगाडि आउनुपर्ने परिस्थिति छ। तर आज हामीले फेरि त्यो राजगद्दीमा राजा ज्ञानेन्द्र जस्तो उच्छृङ्खल व्यक्तिलाई हिजो पनि संवैधानिक माताहतमा रहेर राज संस्थालाई सञ्चालन गर्ने भनेर 62-63 सालभन्दा अगाडि 52-53 सालतिर गर्दै गर्दा जसरी संविधानलाई मासेर, संविधानलाई भाँचेर जुन ढङ्गबाट राजकाज आफ्नो पक्षमा लिएर राजकाज आफूले चलाएर दलहरूलाई जसरी चाहिँ भूमिगत बनाएको थियो, दलहरूलाई जसरी बन्देज गराएको थियो, अब यो राजा ज्ञानेन्द्र जस्तो फटा मान्छे, राजा यो ज्ञानेन्द्र जस्तो अप्राकृतिक मान्छे, अराजनीतिक मान्छेलाई नेपालको जनताहरूले त्यो राजगतिमा राख्न चाहँदैनन्। यो सबै क्षेत्रबाट पहाड, मधेस, तराई सबै क्षेत्रको आम नागरिकहरूले कुरा उठाउनुपर्छ। हिजो राजाको पालामा एक राजा, एक भाषा, एक धर्म भन्ने परिस्थिति थियो। आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हामी सबै यहाँको आदिवासीहरूलाई, यहाँको सबै जनजातिहरूलाई आफ्नो वेशभूषा लाउन पाउने अधिकार, आफ्नो भाषा बोल्न पाउने अधिकार, आफूलाई मन लागेको व्यवसाय गर्न पाउने अधिकार यो संविधानले प्रदत्त गरेको छ। त्यो कारणले पनि एक भाषा, एक भाषा, एक राजा, यो खालको परिस्थिति अब आम नेपाली नागरिकहरूलाई सह्य हुँदैन। हामी हाम्रो पक्षबाट युवाहरू, हरेक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू, नागरिक अगुवाहरू, समाजसेवीहरू यो व्यवस्थामाथिको आक्रमणको विरुद्धमा खबरदारीमा तपाईँहरू हामी लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ। हाम्रो हजारौं शहीदहरूले प्राप्त गरेको, हजारौं शहीदहरूको रगतबाट निर्माण भएको, प्राप्त भएको यो आन्दोलनलाई खाइसियो, होइसियो, बक्सियो स्वालाहरूलाई फेरि हामी टक्र्याउन दिन्नौँ, त्यो हामी दिनु हुँदैन। त्यसको लागि हामीले हाम्रो हरेक क्षेत्रबाट खबरदारी गर्नुपर्छ।